भारत र पाकिस्तान बीच चुलिएको तनावको प्रभाव दुवै देशको क्रिकेट लिगमा परेको छ। भारतले आयोजना गरिरहेको आइपिएल अनिश्चितकालका लागि स्थगित गरिएको छ। हिजो आइपिएलको खेल चल्दा चल्दै फ्लड लाइट बन्द गरिएको थियो। त्यसपछि प्राविधिक कारणले खेल स्थगन गरिएको सूचना निकालियो। यद्यपि मुख्य कारण सुरक्षाको थियो। पाकिस्तानले ड्रोन आक्रमण गरेको हल्लापछि खेल रोकिएको सञ्चार माध्यमहरूले जनाएका छन्। दिल्ली क्यापिटल्स र पन्जाब किङ्स बीचको खेल 10.1 ओभरमा पुग्दा अचानक फ्लड लाइट निभेको थियो। त्यसपछि रङ्गशाला पूर्ण रूपमा खाली गरियो। खेलाडीहरू र अफिसियलहरूलाई स्पेशल ट्रेनबाट दिल्ली पुर्याइयो। आज आइपिएलमा लखनऊ र बेङ्गलोर बीचको खेल लखनऊमा हुने सेड्युल थियो, तर बीसीसीआईले अर्को निर्णय नभएसम्मका लागि प्रतियोगिता स्थगन गरेको हो। आइपिएलमा अहिलेसम्म 58 खेल भइसकेका छन्। अब समूह चरणमा 12 खेल मात्रै बाँकी छन्। यता पाकिस्तानमा भइरहेको पीएसएल पनि स्थगित गरिएको छ। पाकिस्तानमा रहेका विदेशी खेलाडीहरू युएई जान थालिसकेका छन्।